नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। मलाई चाहिँ एकजना किसान साथीले, यहीँको स्थानीय किसान साथीले हिजो फोन गर्नुभएको थियो र एउटा जटिल समस्या सुनाउनु भएको थियो। यो समस्या चाहिँ उहाँको मात्रै नभएर अधिकांश किसानहरूको समस्या हुनसक्छ, बाख्रा पालन किसानहरूको समस्या हुनसक्छ र मेरो पनि केही समय अगाडिसम्म चाहिँ जटिल समस्याको रूपमा त्यो थियो। तर अहिले चाहिँ हामीले त्यो समस्यालाई चाहिँ केही हदसम्म न्यूनीकरण गरिसकेका छौँ, सल्भ आउट गरिसकेका छौँ। खास कुरा चाहिँ के भने उहाँकोमा चाहिँ प्रायः बाख्राहरू ब्याउने, ब्याएका बाख्राहरूले चाहिँ एकल पाठापाठीहरू पाउने, एउटा मात्रै पाठापाठीहरू पाउने र ब्याइसकेपछि पुनः अर्कोचोटि हिटमा जानको लागि चाहिँ 6-7 महिनै लाग्दिने क्या। भनेको तात्पर्य वर्षमा एकचोटि मात्रै ब्याउने क्या। यसरी चाहिँ यस बाख्रा पालन व्यवसायमा हामीले फाइदा लिन सक्दैनौँ। प्रायः वर्षमा एकचोटि ब्याउने र एकल पाठापाठीहरू मात्रै पाउने भएपछि हामीले त्यहाँबाट उत्पादन आएका पाठापाठीहरू बेचेर हामीले यो फार्ममा दिन प्रतिदिन हुने खर्चहरू पनि हामीले चाहिँ धान्न सकिरहेको अवस्था हुँदैन र फाइदा लिने त कुरै भएन। त्यो भएकोले चाहिँ पछिल्लो समयमा चाहिँ हामीले चाहिँ यो यस्तो समस्या सुरुवाती अवस्थामा देखिए पनि अहिले चाहिँ हामीले न्यूनीकरण गरिसकेका छौँ क्या। अब यो समस्या चाहिँ कसरी न्यूनीकरण गरिरहेछौँ हामीले भने, जब हाम्रो बाख्राहरू ब्याउँछन्, ब्याइसकेपछि हामीले अब दाना त खुवाउँछौँ नै, दुई टाइम, अरू बेला चाहिँ एक टाइम दाना खुवाउँथ्यौँ भने ब्याइसकेपछि हामीले दुई टाइम दाना खुवाउने। अब दाना भन्नाले हामीले बाख्राको लागि बनेको सन्तुलित दानाहरू हुन्छ, विभिन्न दाना कम्पनीहरूले बनाएको हुन्छ, हामी त्यस्तो चाहिँ खुवाउँदैनौँ। हामीले स्थानीय स्तरमा पाउने अन्न बालीहरूको चाहिँ मिश्रण गरेर खुवाउँछौँ भनौँ न। अनि यहाँको धानको ढुटोहरू, इभन धानलाई नै पिठो बनाएर, अनि त्यसै गरी हाम्रो मकैको पिठोहरू, गहुँहरू, त्यसै गरी चाहिँ हामीले पिनाहरू पनि केही हदसम्म मिसाएर खुवाउने गर्छौँ। अनि हामीले त्यो दानामा चाहिँ मिनरल पनि मिसाएर खुवाउनुपर्छ क्या। अनि बाख्राहरूलाई चाहिँ अरू बेला हामीले मिनरल खुवाउन सम्भव नभए तापनि हामीले चाहिँ यो बाख्राहरू ब्याउने बेलामा चाहिँ लैनो बाख्राहरूलाई चाहिँ विशेष गरेर मिनरलहरू पनि, मिनरलयुक्त दानाहरू पनि खुवाउनुपर्छ क्या। अनि हामीले चाहिँ बिहान 200 ग्राम र बेलुका 200 ग्राम एउटा बाख्राको भागमा चाहिँ 200 ग्राम पर्ने गरी चाहिँ दानाहरू खुवायौँ हामीले। यो चाहिँ पुनः 2 महिनासम्म चाहिँ खुवायौँ क्या। अनि त्यो सँगसँगै हामीले बिहान बेलुका चाहिँ यिनीहरूलाई फार्ममा राखेर पोषणयुक्त घाँसहरू खुवायौँ क्या। जस्तै अब डाले घाँसहरू खुवायौँ, कुटमिरोहरू एक टाइम खुवायौँ भने एक टाइम चाहिँ हामीले बडार घाँसहरू नै खुवायौँ क्या। यो घाँसहरूमा चाहिँ अहिले घाँस र दाना खुवाइसकेपछि अब उनीहरूको शरीरलाई चाहिने पोषण तत्त्व चाहिँ त्यहाँबाट पूर्ति हुन आयो। त्यो भइसकेपछि हाम्रोमा चाहिँ लगभग बाख्राहरू चाहिँ कतिपय बाख्राहरू चाहिँ 25-26 दिनदेखि नै हिटमा आउने क्रम जारी थियो भने त्यो बाख्रालाई चाहिँ हामीले दुईचोटि तिनचोटिसम्म हिटमा आइसकेपछि पनि बोका नलाएर जब 2 महिनाहरू क्रस भइसकेपछि मात्रै हामीले बोका लगाइदियौँ भनौँ न। हो त्यसरी पनि हामीले चाहिँ बाख्राहरूको खानपिनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसरी खानपिनमा ध्यान दियौँ भने पनि बाख्राहरू समयमा बाली जाने गर्छन् र हामीले चाहिँ त्यसरी रेगुलर रूपमा दानाहरू खुवायौँ बाख्राहरूलाई। त्यसपछि उनीहरू चाहिँ 30-35 दिन पुगिसकेपछि हामीले नाम्ले जुका विरुद्धको औषधिहरू खुवायौँ क्या बाख्राहरूलाई चाहिँ। अनि हो त्यसरी मिनरलयुक्त दानाहरू दिनको बिहान 200 ग्राम र बेलुका 200 ग्राम खुवायौँ। अनि त्यसै गरी चाहिँ हामीले पोषणयुक्त घाँसहरू चाहिँ बिहान बेलुका घाँस खुवायौँ र बेलुका चाहिँ हामीले बिहान बेलुका घाँस खुवायौँ र दिउँसो चाहिँ हामीले बाख्राहरू चराउन पठाउँछौँ। र त्यो गर्दाखेरि हाम्रोमा चाहिँ ठ्याक्कै एउटा बाख्रा चाहिँ बाँकी थियो बाली जानको लागि। अनि अहिले चाहिँ त्यो बाख्राहरू यहाँनिर उतापट्टि छ, यतापट्टि हिटमा आइरहेको छ। त्यो बाख्रा चाहिँ अहिले बाली जाँदैछ, एउटा चाहिँ बाँकी थियो हाम्रो, देखिरहनु भएको छ तपाईँहरूले, उतानिर चाहिँ छ। यो चाहिँ लगभग अहिले चाहिँ 2.5 महिना जति भएको छ। अहिले चाहिँ अरू बाख्राहरू चाहिँ बाँकी रहेको बाख्राहरू चाहिँ सबै नै हिटमा गइसकेका छन् र हाम्रोमा यहाँ देखिएका पाठापाठीहरू बाहेक लगभग 28देखि 30वटा बाख्राहरू चाहिँ ब्याउने नै छन्। हो यसरी पनि हामीले चाहिँ बाख्राहरूलाई चाहिँ समयमा हिटमा ल्याउन सकिन्छ पोषणयुक्त आहारहरू खुवाएर। अनि अर्को समस्या चाहिँ के पनि हुन्छ भने जस्तै एउटा क्याटेगोरीको पाठाहरू चाहिँ सँगै जन्मेका हुन्छन् र त्यो सँगै जन्मेका पाठाहरू चाहिँ हुर्केर गएपछि एकैचोटि ब्याओस् भन्ने हुन्छ क्या। एकैचोटि ब्यायो भने चाहिँ के हुन्छ भने हामीलाई पाठापाठीहरूलाई हुर्काउन पनि सजिलो हुन्छ। दुईवटा तिनवटा बाख्राहरू ब्याउँदै जाने ब्याउँदै जाने गर्नुभन्दा एकमुष्टमा बाख्राहरू ब्यायो भने चाहिँ हामीलाई पाठापाठीहरू हुर्काउन पनि सजिलो हुन्छ, हेरचाह गर्न पनि सजिलो हुन्छ। सँगसँगै एकैचोटि पाठाहरू हुर्किने हुन्छ र पछि बेच्ने बेला पनि एकमुष्ट बेच्न सकिन्छ। यो चाहिँ राम्रो पक्ष हो। अनि त्यो गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि एउटै क्याटेगोरीका पाठाहरूलाई चाहिँ जब हामी एउटै कोठामा त राख्ने नै भयौँ, उनीहरूलाई चाहिँ के गर्नुपर्छ भने जस्तै हामीले दानाहरू खुवाउँछौँ भने दिनको 200 ग्राम दानाहरू खुवाइरहेछौँ भने त्यो दानाको चाहिँ रेसियो घटाइदिएर चाहिँ हामीले 100 ग्राममा झारिदिने दाना, र घाँसहरू पनि हामीले जति मात्रामा खुवाइरहेको थियौँ त्यो घाँसको रेसियो पनि घटाइदिने। पहिले चाहिँ जस्तै 2 केजी घाँसहरू खुवाइरहेको थियौँ भने एट अ टाइममा एक टाइममा त्यो घाँस घटाइदिएर 1 केजीमा झारिदिने र यो क्रम चाहिँ हामीले एक हप्तासम्म जारी राख्ने यो क्रम। र एक हप्ता भइसकेपछि चाहिँ पुनः दानाहरू ह्वात्तै बढाइदिने क्या। जस्तै 200 ग्राम दाना खुवाइरहेको थियौँ भने 100मा झार्यौँ भने एक हप्तासम्म 100मा झारिसकेपछि अर्को हप्तादेखि चाहिँ फेरि हामीले 400 ग्राम बनाइदिने, 200को डबल बनाइदिने र घाँसहरू पनि जति खानिदिरहेको थियौँ हामीले त्यो रेसियो चाहिँ बढाइदिने घाँसको पनि। हो यसले चाहिँ हामीले लगभग कम्तीमा पनि 8-10 दिन चाहिँ यसरी गऱ्यौँ भनेदेखि बोका खोज्ने उमेर भइसकेका बाख्राहरूले चाहिँ एकमुष्टमा एकैचोटि बोकाहरू खोज्ने गर्छन्। यो चाहिँ लगभग इफेक्टिभ नै छ, हामीले पनि अप्नाइरहेको कुराहरू हो यो चाहिँ।
तपाईँहरूले पनि यो चाहिँ अप्नाउनु भयो भने एउटा टाइममा ब्याउने बाख्राहरू चाहिँ सजिलैसँग हुन्छन् अनि एकैचोटि ब्याउने हुन्छन् भनौँ न, बाली लाग्ने बेला भएका पाठाहरू। यसरी पनि गर्न सक्यौँ। र बाख्राहरू चाहिँ हामीले अघि भने चाहिँ वर्षमा एकचोटि मात्रै ब्याउने र एकल पाठापाठी मात्रै पाउने गऱ्यो भने चाहिँ हामीले यस बाख्रा पालन व्यवसायबाट त्यस्तो धेरै फाइदा लिन सक्दैनौँ। हाम्रो यस बाख्रा पालन व्यवसायबाट फाइदा लिनको लागि चाहिँ हामीसँग भएका बाख्राहरूले 80% भनौँ न, अधिकांश बाख्राहरूले चाहिँ जम्ला पाठापाठी जन्माउनु पर्ने हुन्छ। त्यसै गरी 2 वर्षमा 3 पटक चाहिँ ब्याउनै पर्ने हुन्छ। त्यतिसम्म गऱ्यौँ भने चाहिँ हामीले अलिकति फाइदा लिन सक्छौँ, नत्र भने वर्षमा एकचोटि ब्याउने र एकल पाठापाठी पाउने हो भने चाहिँ हामीले त्यति धेरै फाइदा लिन सक्दैनौँ। र यो सबलाई चाहिँ हामीले सुधार गर्नको लागि चाहिँ विशेष गरेर यिनीहरूको खानपिनमा नै ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो बाख्राहरू चाहिँ हेर्दाखेरि चाहिँ अलिकति पातला नै देखिन्छन्, त्यस्तो मोटा चाहिँ देखिन्नन्, किनभने हामीले चाहिँ घाँसमै आधारित गरेर पशुपालन गर्ने हो र सँगसँगै हामीले चाहिँ दिउँसोको समयमा चराउने गर्छौँ बाख्राहरूलाई। अब चराएर पाल्दाखेरि चाहिँ यिनीहरूले खाएको एक्सर्साइजहरूमा वेस्टेज भएर जान्छ, अनि मासु चाहिँ लाग्न पाउँदैन क्या। जस्तै मान्छेको हकमा पनि हामीले चाहिँ काम नगरिकन बसेको मान्छे चाहिँ हेऱ्यौँ भनेदेखि अलिकति मोटाइलो घटाइलो हष्टपुष्ट पेट ठुलो भएको देखिन्छ भने अलिकति काम गरेको मान्छे चाहिँ अलिकति पातलो छाला हुने जस्तै म जस्तै देखिन्छ नि त। त्यो भएको कारणले अलिकति हामीलाई त बाख्राहरू चाहिँ मोटाउनुसँग भन्दा पनि हेल्दी हुनसँग चाहिँ सरोकार हुन्छ क्या। मोटा देखिनुभन्दा पनि बाख्राहरू चाहिँ स्वस्थ हुनु पऱ्यो क्या। स्वस्थ भइसकेपछि चाहिँ यिनीहरूले राम्रो उत्पादन दिन सक्छौँ भन्नुको तात्पर्य चाहिँ समयमा बाली जान सक्छन्, पाठापाठीहरूलाई राम्रोसँग हुर्काउन सक्छन्। त्यो भएकोले धेरै मोटो हुनुभन्दा पनि बाख्राहरू चाहिँ अलिकति हेल्दी भएको चाहिँ राम्रो हुन्छ। हामीले बाख्राहरूलाई चराएर पाल्दैछौँ भने यसै पनि बाख्राहरू चाहिँ अलिकति बदुवा पद्धतिमा पालेका बाख्राहरूभन्दा हेल्दी नै हुन्छन्, स्वस्थ नै हुने गर्छन् कि। किनभने उनीहरूले चाहिँ जङ्गलमा गएर चाहिँ विभिन्न खालका जडीबुटीहरू खोजेर खाने गर्छन्। कतिपय जडीबुटीहरू चाहिँ औषधीय गुणयुक्त जडीबुटीहरू पनि हुने गर्छ क्या। त्यो जडीबुटीहरूले चाहिँ यिनीहरूको स्वास्थ्यमा एकदमै राम्रो गर्ने गर्छ, बाख्राहरू चाहिँ हेल्दी हुने गर्छन्। जस्तै हामीले ब्याडको लागि पालिने बाख्राहरूलाई, जुन चाहिँ प्रजननको लागि पाठापाठी उत्पादनको लागि पालिने बाख्रा बोकाहरूलाई चाहिँ हामीले चराएर पाल्दाखेरि उपयुक्त हुन्छ, राम्रो हुन्छ, किनभने उनीहरू चाहिँ एकदमै हेल्दी हुन्छन्। हेल्दी भएपछि राम्रो उत्पादन दिने नै भइहाल्यो भने हामीले मासुको लागि पालिने छ भने चाहिँ हामीले स्टल फिडिङ गर्दा नै राम्रो हुन्छ क्या। किनभने अघि मैले भने चाहिँ एक्सर्साइज भएको हुन्छ, उनीहरू चाहिँ हेर्दा पातलो देखिए पनि अलिकति हेल्दी हुन्छन् भने अब घरमा बसेका खसी बोकाहरू चाहिँ मोटा हुन्छन्। अब हामीलाई चाहिँ खसी बोकाहरू चाहिँ मासुको लागि बेच्दैछौँ भने चाहिँ हामीलाई त हेल्दीसँग सरोकार भएन। व्यावसायिक रूपले हेर्दाखेरि, इकोनोमिकल्ली हेर्दाखेरि पनि अलिकति बलियो छन् भने, मासुको धेरै छ भने चाहिँ त्यहाँबाट अलिकति बढी मुनाफा लिन सकिन्छ हामीले। त्यो भएकोले हामीले पनि के गर्छौँ भने जुन उत्पादनको लागि, जस्तो पाठापाठी उत्पादनको लागि पालिने बाख्राहरूलाई, नितान्त बाख्राहरूलाई मात्रै हामीले चराउन पठाउँछौँ जङ्गलमा भने खसी बोकाहरूलाई चाहिँ हामीले घरमै राख्ने गर्छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।